दिदीबहिनीहरू हुनुहुन्छ। अनि थोरै यहाँहरूसँग क्षमा माग्दै थोरै समय लिन चाहन्छु। विशेष गरी हाम्रो जालन्धर पाख्रिन दाईको ममतामयी आमा फुलमाया तामाङज्यू हिजो 2082 साल जेठ 15 गते 29 जुन 2025 को दिनमा 93 वर्षको उमेरमा उहाँको दुःखद निधन भएको छ। यो दुःखको घडीमा जालन्धर पाख्रिनज्यू हामी सम्बद्ध मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्गठित भएर यो ऐतिहासिक अभियानमा जोडिनु भएको थियो। यस कारणले गर्दाखेरि जालन्धर पाख्रिन तपाईँहरूको गाउँको छिमेकी, तपाईँहरूको भाइ, तपाईँहरूको भतिजा, तपाईँहरूको दाई, तपाईँहरूको चाहिँ मामा पर्नुहुन्छ। जसरी हाम्रो पनि एउटा परिवारको सदस्यको रूपमा हामीले जालन्धर पाख्रिनज्यूलाई लिएका छौँ र हाम्रो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूकै समयमा जति बेला नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त एउटा ऐतिहासिक अभियानको सुरुवात गर्नुभएको थियो, त्यस समयमा नै हाम्रो मम फुलमाया तामाङको गर्भबाट एउटा साहसिक योद्धाको रूपमा हाम्रो जालन्धर पाख्रिनज्यूको जन्म भयो र उनै जालन्धर पाख्रिन ज्यूको निडरता साहसको कारणले गर्दाखेरि हाम्रो सङ्गठनले लिएको उद्देश्यलाई सफल पार्नको निमित्त उहाँले ऐतिहासिक भूमिका खेल्नु भएको थियो। यस कारणले गर्दाखेरि पनि उहाँले खेल्नु भएको त्यो भूमिकालाई मध्यनजर गर्दै उहाँको आमा, उहाँको परिवार सँगसँगै उहाँको आफन्तजनहरूको निमित्त हामी पनि एउटा परिवारको सदस्यको हैसियतले हामीले सकेको भूमिका खेल्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँ उपस्थित भएका छौँ। र यसै सिलसिलामा जालन्धर पाख्रिनज्यूको आमा 93 वर्षको उमेरमा हिजो उहाँको दुःखद निधन भएको छ। यो दुःखको घडीमा अब हामीले अरू ठुलो कुरा त गर्न सक्दैनौँ, बितेर गइसके पछाडि त हाम्रो शरीर महामानव डाक्टर गोपाल गुरुङज्यूले र भगवान् बुद्धले पनि सधैँभरि भन्नुहुन्थ्यो कि मान्छेको जन्मको अर्को नाम भनेको मृत्यु हो, यो सबैले स्वीकार्नै पर्छ भनेर भन्नुहुन्थ्यो। त्यही सत्यलाई स्वीकार्दै आमाले पनि एक किसिमले प्राकृतिक रूपबाट चाहिँ यो संसारबाट बिदा लिएर गइसक्नु भएको छ। यस कारणले गर्दाखेरि अन्तिम घडीमा उहाँलाई अन्त्येष्टि गर्दै गर्ने क्रममा उहाँको अन्त्येष्टिको विधि प्रक्रिया अपनाउने कुरामा त तपाईँहरूको आफ्नै स्वेच्छाले गर्ने कुरा भयो। हामीले हाम्रो सङ्गठनको तर्फबाट अन्तिम विदाई स्वरूप मृतक आमा फुलमाया तामाङको सम्झनामा हामी सबैजनाले हाम्रो टाउकोमा भएको टोपी पछ्यौराहरूलाई 1 मिनट खोलेर हामीले शिर निहुराएर उहाँको सम्झनामा हामी 1 मिनट चाहिँ मौन धारण गर्नेछौँ र त्यस पछाडि उहाँलाई हाम्रो सङ्गठनको तर्फबाट सम्मान स्वरूप एउटा झन्डा उहाँलाई ओढाउनेछौँ। त्यसपछि हामी उहाँको शरीरको अन्त्येष्टिको निमित्त लाग्नेछौँ। यस कारणले गर्दाखेरि यहाँ उपस्थित हुनुहुने जालन्धर पाख्रिनज्यू, जालन्धर पाख्रिनज्यूको बहिनी, उहाँको आफन्त, नातागोता, छरछिमेकी तपाईँहरू जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु र म समय हेर्छु, कृपया 1 मिनटको निमित्त यहाँहरू सबैजनाले आफ्नो टाउकोमा भएको टोपी पछ्यौराहरू निकालेर 1 मिनट शिर निहुराएर उहाँको सम्झनामा उहाँलाई अन्तिम विदाई गर्दै चाहिँ एक मिनट मौन धारण गरिदिनुको निमित्त म अनुरोध गर्न चाहन्छु र समय सुरु हुन्छ। सबैजनाले 1 मिनट शिर झुकाएर चाहिँ मौन धारणमा सहभागी भइदिनु हुन अनुरोध गर्दछु।
ल ल ल, धेरै धन्यवाद। ल ल भयो।
एक मिनट होइन, एक मिनट चाहिँ मौन धारण लाग्छ।
ल।
अहिले पनि उहाँको बडी जहाँ गाडिन्छ त्यहीँ लगेर अहिले चाहिँ भित्र नछोड्ने, बाहिरपट्टि निकाल्ने।
फाल्यो नि तो क्या है?
तपाईँ हिजो आउनुभयो नि?
म बिहान आएको, हिजो आउने भनेको।
जय मसीह।
यहाँ जुन परिस्थिति यस
ठाउँ यस्तो छ।
बिस्तारै।
दाइको आमाको अन्त्येष्टि।
ए त्यो त्यहाँ चिप्लो हुन्छ, यस्तोमा चिप्लो हुन्छ क्या त्यस्तो।
तिम्रो त्यो चाहिँ ल्याउनु है, मेरो अलिक बाल यहाँ त्यसो हो।
यहाँ पानी नै छैन पखाल्न, जुठोमा खान्छ र उतै खाए भइहाल्छ परेटेलमा।
आज
एकदम सही।
अहिले अब हाम्रो काम सकेर अब फर्किँदैछौँ हामी।
पालिका चाहिँ त्यही हो।
हाम्रो यहाँ अन्त्येष्टि भइसकेको छ अहिले। सबैजना भर्खर गाडी सिया छ यता जालन्धर पाख्रिनजीको।
ओ कार बिक्ने खानु।
यो पानी पनि परिरहेको छ अहिले।
सक्दैन टन्न
ल तपाईँले राम्रो आएर तपाईँको।
कसको ओ के भन्नु न।
ल ल
अलि मोटो
खुकुरी होला नि।
टावेल बोय बाँच्छ नि त। लुगा नहाल्ने
मुनि माटो लाग्नुहोस् अनि भरे माथि ढुङ्गाले।
माटो ढुङ्गा राख न। साब्रन साब्रो त्यो माटो छेडेका थिए।
ओए खुट्टातिर पर्लै।
अन्डो जाऊ बोला।
हाम्रो त सम्बन्धी।
माया नगर्नुहोस् है हामीलाई, हामी धादिङबाट आएको तपाईँहरूलाई भेट्न।
ढुङ्गा चाहिँ एकछिन नहाल्नु न, अलिकति त्यो माथि माटो हालिसकेर। हेलो, ढुङ्गा अलिकति माथि यसो जस्तो बनाइराख न।